मसीह। परमेश्वरका दासहरूलाई म राजकुमार मिनिस्ट्रीबाट तपाईँहरूलाई स्वागत छ। प्रभुको सन्तानहरू जहाँ भए तापनि परमेश्वरले अविरल आशिष दिनुभएको होस्। आउनुहोस्, म परमेश्वरको केही वचनहरू बोलेर परमेश्वरले तपाईँहरूको जीवनमा, तपाईँको घरमा, तपाईँको चुला चौकामा अविरल आशिष दिनुभएको होस् भनेर। एफिसी 2:8मा पढ्नुभयो भने यहाँ यसरी लेखेको छ। म अलिकति तपाईँहरूलाई भन्छु। एफिसी 8:2मा सुन्नुहोस् ल। पहिले नै परमेश्वरले हामीलाई विश्वास गर्नका निम्ति नियुक्त गर्नुभएको हो। पहिले नै परमेश्वरले हामीलाई विश्वास गर्नको निम्ति के गर्नुभएको त? निम्ति नियुक्त गर्नु अर्थात् बनाउनु भएको हो। आमेन। हामीले त्यहाँ हेऱ्यौँ भने अनि ख्रीष्ट हाम्रो निम्ति के हुनु त? मरिनुभयो। हेर्नुहोस्, हामीले त्यहाँनिर रोमी 5:6 र 8मा हेऱ्यौँ भने पनि त्यहाँ हामीले पाउँछौँ। परमेश्वर उहाँले हाम्रा सट्टामा परमेश्वरको क्रोध सहनुभयो। हाम्रो सट्टामा परमेश्वरले हाम्रो पाप र हाम्रो क्रोधहरू सहनुभयो। अनि परमेश्वरको दासहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरका दासहरूले पहिला नम्बरमा त बुझ्नुपर्ने धेरै कुराहरू छन्। किनभने रोमीको पुस्तकले अनि अहिले जसरी मैले तपाईँहरूलाई बोलिरहँदा भनिरहँदाखेरि म तपाईँहरूलाई के भन्नुहुन्छ भने, हेर कलवारी क्रुस, हेर त्यो कलवारी क्रुसमा ईश्वरीय रगतको, त्यो रगतको धारणा, त्यो धारणालाई, त्यो रगतको धारा जस्तो। अनि हामीले त्यहाँ हेऱ्यौँ भने परमेश्वर पाप दागहरू, पापका दागहरू उहाँले मेटाउन गरिरहेको पाप, मानिसहरूले गरेको पापहरू मेटाउनलाई उहाँले गरिरहेको यो छ। र हामीले सारालाई यो वचन परमेश्वरको सुनाउनुपर्छ। परमेश्वरले हाम्रो निम्ति यस्तो पापको लागि, हाम्रो परमेश्वर मानिसहरूको पापको लागि मेटाउनलाई यस्तो गरिरहनु भएको छ भनेर सुनाउनुपर्छ। परमेश्वरको दासहरू, तपाईँहरू जहाँ कहाँ हुनुहुन्छ, परमेश्वरको अविरल आशिष तपाईँहरूको घरमा, परिवारमा आएको होस् र तपाईँहरू यो वचन सुनेर तपाईँहरू आशिषित हुनुहोस्। 100 गुणा फल तपाईँहरूको घरमा भित्रेको होस्, परमेश्वरले तपाईँहरूलाई दिनुभएको होस्। अलिकति म तपाईँहरूलाई के भन्नु छ, सामर्थ छ त्यस धारामा पापीहरूको पापहरू धुनलाई सामर्थ छ। त्यो धरारा जो परमेश्वरको लहु हामी जस्तो पापीहरूको पापलाई पखाल्नलाई अथवा धुनलाई उहाँले कलवारी क्रुसमा जानुभयो। म निरन्तर तपाईँहरूलाई परमेश्वरको यीशुले गर्नुभएको कार्य किन बताउँदैछु भने तपाईँले बुझ्न सक्नुभएको हो। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको व्यवहारमा तपाईँले परमेश्वरसँगको नजिकताको सम्बन्ध हुन सकोस्। अनि हाम्रो पापलाई धोए पाप त्यस धारामा, अगर हाम्रो पापलाई त्यो धारामा धोइनौँ भने हाम्रो पाप चाहिँ कहाँ जान्छ भन्दाखेरि, हामीले यदि गरेनौँ भने हामीले चाहिँ पाप चाहिँ त्यो धारामा हामीले धोइनौँ भने हाम्रो पाप चाहिँ नरक कुण्डमा जान्छ। कहाँ? नरक कुण्डमा पाप, नरक कुण्डको पापमा धुलाइमा जान्छ, जहाँ नरक कुण्डमा आगो दन्किरहेको हुन्छ, बलिरहेको हुन्छ त्यहाँनिर। तर विश्वास गर्नेलाई मात्र यो वचन हुन्छ। यदि विश्वास गर्नुहुन्न भने तपाईँहरूलाई यो वचनको कुनै आवश्यकै छैन। तर वचन सुनेर यसलाई पालन गरेर परमेश्वरको नाउँमा निरन्तर हालेलुया भन्ने, अनि यो परमेश्वरको दासहरूले यस्ता कुराहरूलाई जटिल शब्द लिनुभयो भने त्यहाँनिर परमेश्वरको औषधि हुन्छ। बुझ्नुभयो नि? औषधि हुन्छ। यदि परमेश्वरमा तपाईँले गर्नुभयो भने औषधि हुन्छ। अनि आओ हामी यस धारामा हाम्रा पापहरू धुनलाई, आओ हामी यस धारामा पापहरूलाई धुनलाई आशिष अनुग्रहको मुहान त्यो अनन्तकालको हामीलाई परमेश्वरले दिनुभएको छ। तर आउनु पर्यो हामी त्यो धारामा धुनुलाई, अनि साफ हुनु पर्यो, अनि हामीलाई परमेश्वरले त्यो दिन हामीलाई आशिष दिनुहुन्छ। एक दिन हेर्नुहोस्, तपाईँ र मैले के सोच्नुपर्छ भने एक दिन मर्नै पर्छ। एक दिन कसैले पनि अजनबडीको बुटी खाएर आएको छैन, एक दिन मर्नै पर्छ, तर न्याय गर्नै पर्छ।
मर्नै पनि पर्छ, न्याय गर्नु पनि पर्छ। न्याय मरेपछि मान्छेको न्याय पनि हुन्छ है। मान्छे मर्छ पनि त्यसको न्याय पनि हुन्छ, पाप र अधर्मको न्याय हुन्छ। तर मानिस जाति सबै एक दिन मर्नै पर्छ। मानिस जाति एक दिन मर्नै पर्छ। हरेक मानिसले सबैले न्याय पाउनै पर्छ, मर्नै पर्छ र सबैले न्याय पाउनै पर्छ। परमेश्वरको दासहरू, म तपाईँहरूलाई यो भन्दैछु, प्रत्येक आत्मा सबै एक दिन मर्नै पर्छ। प्रत्येक आत्मा एक दिन मर्नै पर्छ। परमेश्वरको दासहरूलाई म भनिरहेको छु, प्रत्येक आत्मा एक दिन मर्नै पर्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको वचन सुन्ने बित्तिकै तपाईँको घरमा, तपाईँको परिवारमा आशिष दिनुभएको, तपाईँहरूले बाइबल खोलेर पढ्न सक्नुहुन्छ। परमेश्वरको आशिषहरू धेरै बढाउन सक्नुहुन्छ। माटोको शरीर माटोमा नमिलेसम्म अर्थात् माटोको शरीर माटोमा नमिलेसम्म आत्मा ईश्वरको न्यायमा हुन्छ। हेर्नुहोस्, माटोको शरीर माटोमा नमिलेसम्म अनि ईश्वरको न्याय हुन कहाँ जान्छ? परमेश्वरको आत्मा न्याय हुन जान्छ। त्यतिखेर हामीले न्याय दिनुपर्छ हुन्छ। अनि तपाईँ र म त्यस एउटा वरिष्ठ कुराहरू हामीले परमेश्वरको नजिकता रहेर गर्नुपर्छ। हामी प्रत्येकले पापी र धर्मीलाई छुट्याउनु पर्छ। म पापी हो र धर्मी हो छुट्याउनको लागि आदमले गरेको पाप हामी सबै मानिस जातिमा छ, तर येशू ख्रीष्टले गरेको धार्मिकता, तर उहाँले बगाउनु भएको लहु हामी सबै मानिस जातिको लागि धार्मिकता छ। त्यसकारण धार्मिकताको लागि जानलाई येशूको लहुको जरुरत पर्छ। जानेर येशूको लहुले तपाईँको जीवन र मेरो जीवनमा परिवर्तन गर्दछ। र हामीहरूले चाहिँ त्यहाँ गइसकेपछि के पाउँदछौँ भने हामीले मुक्तिको सन्देश अर्थात् शान्तिको सन्देश अन्त सुन्दै हामीले आनन्द पाउने धार्मिकताको सन्देश, न्यायको सन्देश अनि खुसीको सन्देश, हामीले विश्वासको सन्देश, येशूमा विश्वास गर्दैन जसले, तर हेर्नुहोस्, जसले येशूमा विश्वास गर्दैन त्यसले चाहिँ पापको स्थान पाउँछ, पापको स्थान पाउँछ। जसले येशूलाई ग्रहण गर्दैन त्यसले चाहिँ पापको स्थान पाउँछ। यो तपाईँ आज नभए भोलि, भोलि नभए पर्सि, एभ्री टाइम परमेश्वर त यो संसारमा मानिस जातिलाई उद्धार मुक्ति दिन आउनुभएको छ। म निरन्तर तपाईँलाई यो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, पठाउनुहोस्। तपाईँहरूको बिमारहरू छ भने भन्नुहोस्, छुटकारा परमेश्वरले गर्नुहुन्छ भनेर म निरन्तर भन्छु। गर्ने नगर्ने तपाईँहरूको काम हो, मैले त भनिदिने काम हो। मलाई तपाईँहरूले सब्सक्राइब गरे पनि, लाइक गरे पनि, कमेन्ट गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। वचन सुन्नुहोस् ठिकै छ, नसुन्ने पनि ठिकै छ, तर त्यो तपाईँको लागि। माउ चर्चा माउको लागि, बाचा चर्चा बाचाकै लागि, बुझ्नुभयो नि? मैले यो भने भनेर तपाईँहरू चाहिँ सब्सक्राइब गर्नैपर्छ, लाइक गर्नैपर्छ, सेयर गर्नैपर्छ, कमेन्ट गर्नैपर्छ भन्ने छैन। त्यो तपाईँको आशिष तपाईँले पाउने हो, मैले पाउने हो। मैले मिहिनेत गरेको फल मैले पाउँछु, तपाईँहरूले मिहिनेत गरेको फल तपाईँहरू। तर मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भने तपाईँहरूले यो गर्नुभयो भने अनि तपाईँहरूले कुनै काम कार्यमा तपाईँले भ्याउनु भएको छ भने यो सेयर र कमेन्ट र हरेक ठाउँमा फैलाइदिनु भयो भने वा अरूले पनि देख्न सक्छन्। अहिले के अरे यो अनलाइनको सिस्टम छ, त्यस कारणले अनलाइनबाट मानिसहरूले यो हेर्न पाउँछन्। त्यो आशिष तपाईँले पाउनुहुन्छ। र तपाईँलाई यो पनि भनिदिन्छु, पापीहरूको दण्ड चाहिँ अग्निको शासन हो। पापको दण्ड चाहिँ अग्निको शासन हो। तपाईँलाई यो पनि भनिदिन्छु, पापको दण्ड चाहिँ के हो? बल्दै गरेको आगो र उल्मिली गरेको तेल हो त्यसको सजाय चाहिँ। अनि त्यस कारणले म तपाईँहरूलाई भन्दछु, पीडा वेदना युग युगको यातना हामीले सहनुभन्दा, पीडा वेदना युग युग हामीले सम्झिनु अर्थात् त्यो गर्नुभन्दा तपाईँ र मैले त्यसलाई त्यसको स्थान पाउँछ, उसले चाहिँ धेरै तनाव हुन्छ। पीडा वेदना अनन्त जीवनमा हाम्रो हुँदैन। अनि हामी यो अग्निदण्ड, पापीलाई दण्ड अग्निको शासनमा पीडा वेदना युग युगसम्म हामीले हाल्नुभन्दा म त भन्छु जस्तो तपाईँलाई दया टिकाइ छ, भयानक नरकमा छ। दया किटान छ, न भयानक कहाँ छ? नरकमा छ। एकदम डरलाग्दो नरक छ, जहाँ तीन तिरो लोक 14 भुवनमा तपाईँले हेर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ नरक एकदम हामी बिचमा छन् प्रियहरू। हामी माथि जाने कि तल जाने भन्ने त्यहाँ शब्दहरू बाइबलमा लेखिएको छ। त्यसकारणले म बाइबलको कुराहरूलाई तपाईँहरूलाई एकदम दरिलो तरिकाले सुनाइरहेको हुन्छु वचनद्वारा। तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस् र तपाईँहरू आशिष हुनुहोस् भन्ने कुरामा म लान्छु। त्यसकारणले येशूमा विश्वास गर्ने जो व्यक्ति, येशूमा विश्वास गर्ने जो व्यक्ति ठहरिन्छ, धर्मी प्राप्त गर्दछ अनि त्यसले मुक्ति, आनन्द, शान्ति, धैर्यता, नम्रता, जीवन र उसको स्वर्गमा वास हुन्छ। आमेन। यो कुरालाई तपाईँहरूले बहुत महत्त्वपूर्ण कुरा हो, यो कुरालाई तपाईँहरूले बुझ्नुपर्छ। यसकारणले वास गर्न स्वर्गमा युग युगसम्म, उहाँ स्वर्गमा युग युगसम्मको निम्तो प्रभु येशूले तपाईँ र मलाई चिठी यहाँ छोड्नु भएको छ। अर्थात् हामीलाई एउटा बिहा हुँदाखेरि एउटा कार्ड छोडे जस्तै उहाँले हामीलाई बाइबल छोड्नु भएको छ। हामीलाई स्वर्ग आऊ है भनेर निम्तो छोड्नु भएको छ। यो निम्तोको लागि हामीलाई पुकार्नु भएको छ। त्यो निम्तोमा हामी जाने कि नजाने? यदि हामी गएनौँ भने, जस्तो जन्ती गइएन भने भोज खान पाइएन, होइन, घरमै बस्नु पर्यो पनि। त्यसरी नै यो निम्तो चाहिँ हामीलाई स्वर्गको परमेश्वरको दासहरूलाई म स्वर्गको निम्तोको लागि तपाईँहरूलाई मैले भनिरहेको छु। र मुक्तिदान दिने येशूको नाम हो। मुक्ति दान दिने चाहिँ येशूको नाम हो, जहाँबाट हामी मुक्ति पाउँछौँ, जहाँबाट हामी शान्ति पाउँछौँ, जहाँबाट हामी आनन्द पाउँछौँ। त्यो दान हो येशूको। त्यो उहाँले आफ्नो कलवारी क्रुसमा स्वयं रगत बगाएर दान दिनुभएको हो। त्यस कारणले हामीले यो दानलाई, परमेश्वरले गर्नुभएको दानलाई हामीले के गर्नुपर्छ? धार्मिक तुल्याउनलाई उहाँले विश्वास योग्य रूपले धार्मिक हामी तपाईँलाई तुल्याउनलाई विश्वास योग्य रूपले उहाँ बलिदान हुनुभएको छ। र त्यस कारणले उहाँको क्रुस बाहेक अरू हामीलाई छैन। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, हामीले यस्ता कुराहरूलाई अपनाउनु, मुक्तिलाई, शान्तिलाई, धैर्यतालाई, नम्रतालाई हामीले अपनाउनु नै पर्छ मित्रहरू। यसलाई भित्रबाट जब हामी भित्रबाट सङ्कलन गर्छौँ भने अनि उपाय खोज्छौँ भने अनि भित्रबाट हामी चाहिँ जागृत पैदा गर्छौँ भने साँच्चै चाहिँ मुक्ति कहाँ छ, साँच्चै चाहिँ आनन्द कहाँ छ, साँच्चै नै यो नम्रता चाहिँ कहाँ छ, कहाँ चाहिँ शैतान के अरे सहनशीलता छ र कहाँ चाहिँ हाम्रो जीवन चाहिँ अगाडि पुग्ने सिँढीमा पुग्छ भन्ने कुराहरूमा हामी बाइबलबाट पाउँछौँ। त्यस कारणले मैले यो सन्देश तपाईँहरूलाई माझमा भनिरहेको छु, निरन्तर दिइरहेको छु। यो राजकुमार मिनिस्ट्रीबाट तपाईँहरूलाई, तपाईँको घरमा, तपाईँको परिवारमा आशिष होस्। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना। हालेलुया। परमेश्वरको पुत्र येशू ख्रीष्ट, मैले यो बोलेको वचनद्वारा परमेश्वरले तपाईँ ममा रहेर बोल्नुभयो। वचनद्वारा तपाईँको छोराछोरीहरूलाई आशिष मिलोस्। जो सुन्नेलाई घरमा परिवारमा शान्ति आओस्, जो सुनेर वचन पालन गर्नेहरूलाई उनको घरमा परिवारमा उसको व्यापार व्यवसायमा हरेक ठाउँमा आशिष मिलोस् परमेश्वर। उनीहरूको बन्द भएको व्यापार व्यवसाय चल्न लागोस्। जो कर्जामा छन्, ऋणमा छन्, जो टेन्सनमा फिकरमा छन् प्रभु येशू, तिनीहरूलाईबाट छुटकारा गराउनुहोस्। हे प्रभु, कतिको सन्तान छैन, यो वचन सुन्ने बित्तिकै तिनीहरूको सन्तान बन्न सकोस्। हे परमेश्वर, कति कुराहरूमा उनीहरू टेन्सन फिकरमा छन्, अनि परमेश्वर कति कुरामा अभावमा छन्, कति कुरा गम एकदम टेन्सन फिकर लिएर छन्, कतिका परमेश्वर कतिको अनाजहरू घरमा छैन परमेश्वर, सबलाई जुटाइदिनुहोस् प्रभु। यी शैतानहरूले कति कार्यमा काममा यिनीहरूको जीवनमा सङ्कट ल्याउँदैको छ, विपत्ति अनि आपत्ति महामारी अनिकाल ल्याउँछ, जादु टोना तन्त्र मन्त्रहरू येशूको सामर्थ्य नाउँमा, येशूको सामर्थ्य नाउँमा यिनीहरूको घर परिवारबाट, यिनीहरूको व्यापार व्यवसायबाट, यिनीहरूको छोराछोरीबाट, यिनीहरूको चुला चौकाबाट, यिनीहरूको हरेक ठाउँबाट दुष्ट आत्मा खाया पिया निकल जा येशूको सामर्थ्य नाउँमा। तँलाई म निक्लिने आज्ञा बोल्दछु येशू मसीहको सामर्थ्य नाउँमा, निक्लिजा, छुटकारा बोल्दछु येशूको नाउँमा। प्रेसर सुगर डायबिटिज जस्ता रोग चङ्गाई बोल्दछु येशूको नाउँमा। ओ रा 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 रा, टच कर परमेश्वर, हालेलुया परमेश्वर टच कर सँग डायबिटिज जस्ता रोगलाई, पत्थरियालाई धुवाँ बनेर उडाउँदछु प्रभु। वर्षौँ वर्षौँदेखिको त्यो गाँठा फुन्सीहरू भएका रोगहरू, अपरेसन गर्नुपर्छ डाक्टरले भनेको निको नभएका तीहरू आज परमेश्वरी वचन सुन्दै धुवाँ बनेर उडिजा, यीशुको नाममा धुवाँ बनेर उडिजा। ए शैतान, खाए पिया बराबर किया निकल्छ यीशुको सामर्थ्य नाममा। पवित्र आत्माको आगोले तँलाई अभिषेक गर्दछु अनि बोल्दछु, धुवाँ बनेर निक्लिजा यीशुको नाममा, निक्लिजा, निक्लिजा, फायर यीशुको नाममा निक्लिजा। हर प्रकारका रोग र बन्धनबाट म छुटकारा गर्छु। परमेश्वरको दास छोराछोरीलाई छुने तेरो अधिकार छैन। यही घडी सुन्ने बित्तिकै हिलिङ एकदमै पावर, पावर they यीशुको नाममा, जिजस पावर they यीशुको नाममा। टच गर परमेश्वर, यो दुष्ट आत्मालाई निकाल दे यीशुको नाममा, निकाल दे यीशुको नाममा, निकाल दे यीशुको नाममा। चङ्गाइको होस्। हस्पिटलमा छन् भने, कोही घरमा बेडमा छन् भने, उठ्न सकेका छन् भने पावर they, healing they यीशुको नाममा। हर प्रकारका रोग र टेन्सन फिकरबाट चङ्गाइ बोल्दछु यीशुको सामर्थ्य नाममा, आमेन। परमेश्वरले तपाईँले तपाईँको परिवारमा आशिष दिनुभएको होस्। र जसले पनि नराम्रो यो पास्टरको लागि सोच्छ भने आजको 5 महिनामा तपाईँहरूले याद गर्नुहोस्, आजको 5 महिनामा तपाईँहरूले देख्नुहुनेछ। आज कोही पनि व्यक्तिले नराम्रो सोचिरहेको छ, त्यसलाई परमेश्वर पवित्र आत्माले नै काम गर्नुहुन्छ। हामीले काम गर्ने हाम्रो हातमा केही पनि छैन, तर जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। तपाईँहरूले राम्रो सोच्नुहोस् र तपाईँहरूले एक्सेप्ट गर्नुहोस् र परमेश्वरले हिलिङ तपाईँको घरमा, तपाईँको घरमा, परिवारमा परमेश्वरले अविरल आशिष दिनुभएको छ र तपाईँ आशिषित हुनुभएको छ। विश्वास गर्नुहोस्, हर प्रकारको रोगबाट, बन्धनबाट तपाईँहरू छुटकारा हुनुभएको छ। आमेन। परमेश्वरको महिमा होस्। तपाईँहरूको इच्छा लाग्यो भने सब्सक्राइब, सेयर, लाइक र कमेन्ट र हर प्रकारको तपाईँहरूको बिमारहरू छ भने लेख्न सक्नुहुन्छ, ताकि तपाईँहरूलाई परमेश्वरले आशिष दियोस्।